ल उहाँलाई खुल्ला छोडिदिनु न एकछिन।
कृष्ण दाइलाई के गर्ने खिचौँ?
जाउँ अब जाउँ उताको रुममा जाउँ,
बाटो छोडिदिउँ,
बाटो छोडिदिउँ।
यो अन गरौँ न, कहाँ गयो यसो बटन के हो र?
माइक चेयर अझै अगाडि सारिदिनु अलिकति।
यता हुन्छ, ठिक छ।
यसको कनेक्सन कता?
यहाँ उपस्थित हुनुभएका हाम्रो भर्खर भर्खरै स्थापित भएको नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टीका नेता र नेत्री कमरेडहरू, उपस्थित सम्पूर्ण प्रिय कमरेडहरू, पत्रकार साथीहरू, हाम्रो भर्खरै उपचार गरेर फर्किनुभएकी म्याडम रविलक्ष्मी चित्रकार, हामी अहिले एउटा दुःखद अवस्थाबाट सुखद अवस्थातर्फ आएका छौँ। 3.5 महिनाको लामो उपचारपछि रवि म्याडम आज फर्किएकी छन् र उनलाई यहाँहरू सबैले हार्दिक स्वागत गर्नुभएको छ। म पनि त्यसरी नै हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो परिवारको तर्फबाट, सम्पूर्ण आफन्तहरूको समेत तर्फबाट र पार्टीको तर्फबाट पनि उनलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो 2082 सालको भदौ 23 गते केही जेनजी भाइहरूले आन्दोलन सुरु गरेका थिए। उनीहरूका तीनवटा माग थिए। शान्तिपूर्ण ढङ्गले आन्दोलन अगाडि बढेको थियो, तर त्यो शान्तिपूर्ण आन्दोलनलाई एउटा खास बिन्दुमा पुगेपछि देशी विदेशी प्रतिक्रियावादीहरूबाट हाइज्याक गरियो र त्यो आन्दोलनलाई अत्यन्त घातक हिंस्रक आन्दोलनमा रूपान्तरण गरियो र यो देशलाई नै जलाउने ढङ्गले राष्ट्रव्यापी रूपमा विध्वंस मचाइयो।
सिधा घुमाइदिनु अलिकति, सिधा घुमाउनु भएन तल आएर बस्छ।
यो देशको सिंहदरबार जलाइयो, यो देशको सर्वोच्च अदालत जलाइयो, यो देशको संसद जलाइयो र यो देशका धेरै धेरै सार्वजनिक भवनहरू जलाइयो र देशभरिका पुलिस चौकीहरू जलाइयो र देशलाई एउटा सुरक्षाविहीन अवस्थामा, सरकारविहीन अवस्थामा पुर्याउने र देशलाई एउटा अराजकतातर्फ लाने यो प्रकारको चाहिँ दुष्प्रयत्न गरियो। यो दुष्प्रयत्नमा संलग्न नेपाली नागरिक लिएका मान्छेहरू, उनीहरूप्रति हामीले धिक्कार गर्नुपर्छ, किनभने उनीहरू देशी र विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रमा फँसे। उनीहरूले आफ्नै देश चिनेनन्, उनीहरूले आफ्नै कर्तव्य बुझ्न सकेनन्, देशप्रतिको दायित्व बुझ्न सकेनन् र यो एउटा शान्तिप्रिय देश हो, यो बुद्ध जन्मेको देश हो, सारा चिजहरू बिर्सिए तिनीहरूले र देशमा एउटा विध्वंस मचाउने, अशान्ति मचाउने कामहरू गरे र देशलाई जलाउने काम मात्र गरेनन् र जेनजी भाइहरूको, भाइ बहिनीहरूको भविष्य जलाउने काम गरेका। र म सबै जेनजी भाइ बहिनीहरूलाई एकचोटि छातीमा हात राखेर सोच्न आग्रह गर्न चाहन्छु कि के यो विध्वंसले तपाईँहरूको भविष्य जलेन? 86 अरबभन्दा बढीको नोक्सानी भयो यो देशमा। यो नोक्सानी कसको नोक्सानी? अब यो विध्वंसलाई कसरी हामी फेरि निर्माण गर्न सक्छौँ? कुन पैसाले निर्माण गर्न सक्छौँ? यो जेनजी भाइहरूले सोच्नुपर्ने कुरा छ। वास्तवमा तपाईँहरूको भविष्य यी जल्लादहरूले जलाउने काम हो। यस्ता अपराधीहरू, यी राष्ट्रकै अपराधीहरू, ती अपराधीहरूमाथि अहिलेको यो सरकारले कारवाही गर्छ कि गर्दैन? आज सिँगै देश प्रश्न उठाइरहेको छ, आम जनता प्रश्न उठाइरहेका छन्। आजसम्म ती अपराधीहरू एकजना पनि गिरफ्तार भएको छैन। त्यो अपराधी हो भनेर यो सरकारले गर्न सकेको छैन। म यो सरकारको यो अकर्मण्यताप्रति, यो दिशाहीनताप्रति र यो गैर जिम्मेदारप्रति आक्रोश व्यक्त गर्न चाहन्छु।
यति मात्र होइन, एउटा देशको प्राध्यापक जसले 40 वर्षभन्दा बढी प्राध्यापन गरेको, त्यो पनि फिजिक्स जस्तो एउटा कठिन विषय, र यो देशमा न उनले कुनै गलत काम गरेको छ, न कुनै अनियमितता गरेको छ, न मैले नै गरेको छु। के यो दुई खुट्टाले उभिने कुनै जल्लादले झलनाथ खनालले यो गल्ती गर्यो भनेर भन्न सक्छ? मेरो चुनौती छ यो देशमा कुनै दुई खुट्टाले उभिएर हिँड्ने जनावरले मलाई त्यो खालको चाहिँ आरोप लगाउन सक्छ भने मेरो चुनौती छ। तर अहिलेसम्म यो कुनै पनि कुराहरू नगरिकन देश, जनता, राष्ट्र, पार्टी, क्रान्तिको निम्ति निरन्तर एउटा बलिदानी भावनाका साथ सङ्घर्ष गर्ने योद्धामाथि आज जुन प्रकारका जल्लादहरूले यो प्रकारको एउटा आक्रमण गरेका छन्, यो साथीहरू यो सामान्य आक्रमण होइन, यो हाम्रो देशमाथि भएको डिजिटल आक्रमण हो। यो डिजिटल आक्रमण हो र यो डिजिटल आक्रमणका नायकहरू को हुन् यो पत्ता लगाउने जिम्मा यो अहिलेको सरकार हो। यो सरकारले पत्ता लगाउन सक्छ कि सक्दैन? अहिले भन्दैछ चुनाव गराउँछु भनेर। हो, नेपाली जनतालाई चाहिएको चुनाव नै हो। नयाँ चुनाव गरेर नयाँ जनादेश ल्याउनु अत्यन्तै आवश्यक छ। तर त्यसको लागि आवश्यक पूर्वाधार बनाउनु पर्छ कि पर्दैन? त्यो पूर्वाधार बनेको कुराहरू हामीले हेरेका छैनौँ। 90,000 बुलेटहरू कहाँ छन्? हजारौँ राइफलहरू कता छन् जो कब्जा गरिएका छन्? 14,000 बन्दीहरू जो जेल तोडेर निस्केका छन्, उनीहरूलाई सबैलाई फेरि आफ्नो ठाउँमा ल्याइएको छ कि छैन? देशभरिका सयौँ सयौँ विध्वंस गरिएका पुलिस चौकीहरू मर्मत भएका छन् कि छैन? यी तमाम चिजहरू नभइकन देशमा कसरी चुनाव भयो? शान्ति सुरक्षाको ग्यारेन्टी कसरी दिन सकिएन? गफ गरेर हुनेवाला छैन, भाषण पिलाएर हुनेवाला छैन। जनतालाई सुरक्षाको ग्यारेन्टी दिन सक्नुपर्छ। बिना ग्यारेन्टी के पनि हुन सक्दैन। त्यसैले यो सरकारका सामु यो चुनौती छ। म त्यो चुनौतीको बारेमा पनि उल्लेख गर्न चाहन्छु। अनि 40 वर्षसम्म प्राध्यापनको काम गरेर देशभरि भन्नुहोस् न कैयौँ डाक्टरहरू, कैयौँ इन्जिनियरहरू उत्पादन गर्ने साइन्स क्याम्पसले गर्छ होइन र? त्यो युनिभर्सिटीले गर्छ होइन र? अनि त्यस्तो उत्पादन गर्ने प्राध्यापकमाथि यत्रो ठुलो साङ्घातिक हमला हुँदाखेरि यो देशमा पहिलो प्रधानमन्त्री बन्ने एकजना महिलाले सामान्यभन्दा सामान्य विवेक पनि देखाउन नसक्ने, एउटा टेलिफोन पनि गर्न नसक्ने, सामान्यभन्दा सामान्य सहानुभूति पनि दिन नसक्ने, यो कस्तो खालको राज हो? कस्तो अराजकतापूर्ण देशमा हामी बाँचिरहेका छौँ। खोइ हाम्रो सुरक्षा? रवि लक्ष्मी चित्रकारको सुरक्षा खोइ? कुन चाहिँ सरकारले त्यो सुरक्षा दिन्छ? हामी यो प्रश्न उठाउन चाहन्छौँ। महिलाले नेतृत्व गरेको सरकार यस्तो हुन्छ? हामी ठान्छौँ महिलाहरू पुरुषहरूभन्दा धेरै मेहनती पनि हुन्छन् अनि विवेकी पनि हुन्छन्, हृदयशील पनि हुन्छन्। हामीले जानेका महिलाहरू त्यस्तो हुन्छन्। तर यो प्रथम प्रधानमन्त्रीको कस्तो हृदय छ, कस्तो विवेक छ उनको, बडो आश्चर्यको विषय हो। त्यसैले मेरो प्रश्न मात्रै हो, म अरू धेरै कुराहरू भन्न चाहिरहेको छैन। अहिले देश एउटा कठिन अवस्थाबाट गुज्रिएको छ। हामीलाई चाँडोभन्दा चाँडो निकास चाहिएको छ। हामी चाँडो चुनाव होस् भन्ने नै चाहन्छौँ, तर वातावरण बनाएर मात्रै हो। वातावरण नबनेको जबरजस्ती गरिने चुनावले के पनि ल्याउँदैन। हिजो पञ्चायतकालमा थुप्रो चुनाव भयो, केही ल्यायो समाधान? त्यसपछि 46 साल पछाडि पनि चुनाव भए, खोइ समाधान? अनि 62-63को परिवर्तनपछि पनि पटक पटक चुनाव भइरहेका छन्, तर गरिबी उस्तै छ, भ्रष्टाचार उस्तै छ, कुशासन उस्तै छ। के चुनाव हुने बित्तिकै समाधान हुँदो रहेछ? हुँदैन।
त्यसको लागि निश्चित आधारहरू तयार पारेर अनि जनताको जनादेशका आधारमा नयाँ सरकार बनाउने कुरा गरिनुपर्छ। त्यसैले अब यी सबै परिस्थिति परिप्रेक्ष्यमा कमसेकम हामीले जनताको सहयोगबाट, अनेकन मित्रहरूको सहयोगबाट, देशी विदेशी मित्रहरूको सहयोगबाट मात्रै हामीले रवि लक्ष्मी चित्रकारलाई बचाएर ल्याउन सकेका छौँ।
अब तपाईँले त्यसो भनिरहँदा आजै मात्र सरकार र प्रधानमन्त्रीज्यूले बालुवाटारमा सर्वपक्षीय भेला गराउनु भयो, तपाईँको पार्टीको पनि प्रतिनिधित्व रह्यो होला। सरकार चाहिँ चुनाव गर्नका लागि लागिरहेको भन्ने देखिन्छ। अब रवि लक्ष्मी चित्रकारज्यूले न्याय पाउनुपर्छ भनेर जे गुनासो गर्दै हुनुहुन्छ, त्यो खालको गुनासो चाहिँ जेनजी प्रोटेस्टमा ज्यान गुमाएका 76 जनाका परिवारले पनि गरिरहनु भएको छ। यी 76 जनाको लागि चाहिँ तपाईँका केही विचारहरू छन्?
वास्तवमा भदौ 23 गते जुन प्रकारको गोलीकाण्ड भयो र जुन युवाहरूमाथि चाहिँ यति ठुलो बर्बरतापूर्ण गोली चलाउने काम भयो र झन्डै 2 दर्जन युवाहरूको हत्या गर्ने काम भयो, त्यो हत्याकाण्डको म अहिले पनि भर्त्सना गर्न चाहन्छु। र ती युवाहरू जसले त्यति बेला ज्यान गुमाएका छन् उनीहरूप्रति म हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। र त्यस प्रकारका वारदातहरू गर्ने, त्यस प्रकारको चाहिँ एउटा ज्यादतीहरू गर्ने र एक किसिमको संहार गर्ने मानिसहरू को जिम्मेवार, त्यो जिम्मेवार शक्ति वा व्यक्तिहरूमाथि यो देशको राज्यले कडाभन्दा कडा कदम चाल्नुपर्छ।
अहिले म्यामको अवस्था अझै पूर्ण रूपमा सुधार भएको जस्तो छैन, के कस्तो अवस्था छ म्यामको?
अब अहिलेको अवस्था भनेको उहाँको चाहिँ नि अब जति जलन भएको थियो त्यो जलनका घाउहरू निको भएका छन्। उहाँमा त्यो जुन प्रकारको इन्फेक्सनहरू थियो त्यो इन्फेक्सनहरू समाप्त भएका छन्। अरू अब त्यसबाट परेका जुन मानसिक आघातहरू छन् त्यसको तपाईँ हामी कल्पना मात्रै गर्न सक्छौँ अहिले। अब भौतिक रूपमा उनले आफ्नो देब्रे हात नै गुमाउनु परेको छ, यो अत्यन्तै दुःखद कुरा हो। त्यसको लागि हामीले अझै धेरै गर्न बाँकी नै छ। यो पनि उपचारकै प्रक्रिया हो। त्यो उपचारको प्रक्रियालाई अझै अगाडि बढाउनु पर्ने अवस्था छ। तर अब हामी जस्तो मान्छेहरू जसको अब जिली गाँठी जम्मै जलाएर खारेज गरिदियो, कसरी उपचार गर्छौँ होला? यो प्रश्न चाहिँ हामीसँग अहिले पनि बाँकी नै छ। तर पनि मलाई र मेरो परिवारलाई इभन रवि लक्ष्मी चित्रकारले कहिल्यै निराशा व्यक्त गरेकी छैन। उनी कैयौँ दिनसम्म बेहोस भइन्, तर जब उनको होस खुल्यो र उनले कुरा गर्न थालिन्, मैले निराशा प्रकट गरेको पाएको छैन। र यो के कारणले यस्तो भयो, यसको चाहिँ राम्ररी हिसाब किताब गरिनुपर्छ भन्ने नै छ।
म्याडम, अहिलेको सरकारलाई तपाईँको चाहिँ केही विचार छ, केही भन्नु छ?
ठिक छ, अहिले अब
थोरै प्रतिक्रिया उहाँले
के भन्छ।
यता सामनै राख्नु। तपाईँ थोरै बस्नु त, तपाईँ बस्नु त। हुन्छ।
जेएनजी भाइ बहिनीहरूको अबोधपनको मकुन्डो बढेर जुन देशलाई नष्ट पार्न खोजे उनीहरूलाई यो सरकारले छिट्टै चिनेर कारवाही गर्नुपर्छ। मेरो त्यही माग छ। मैले किताबमा पढेको थिएँ हिटलरको ग्यास च्याम्बर, त्यो ग्यास च्याम्बर म आफै पढेँ र यो गति भयो मेरो। मलाई बचाउनलाई जुन जसले प्रयत्न गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
राज्यसँग केही अपेक्षा छ तपाईँको, केही गरिदिनु जस्तो उहाँले त भन्नुभयो?
मेरो राज्यसँग यही अपेक्षा छ कि जेएनजी भाइ बहिनीहरूको मकुन्डो बढेर जसले यस्तो देशलाई विध्वंस पार्न प्रयत्न गरे उनीहरूलाई चिनेर छिट्टै कारवाही होस्।
हामीले सुन्न खोज्छौँ भने तपाईँको अहिले स्वास्थ्य अवस्था ठिक छैन, उहाँले अगाडि बताइसक्नुभयो, तपाईँले 40 वर्ष अध्यापन गरिसक्नु भएको छ, हजारौँ विद्यार्थीहरू उपार्जन गर्नुभएको छ। अहिले तपाईँहरूसँग भनौँ न आर्थिक रूपमा पनि सबल हुनुहुन्न। उहाँले एकचोटि अगाडि नै अलिक अगाडि यो विषयमा उडिसामा पनि सहयोगदेखि लिएर अरू कुराहरू पनि जोड्नु भएको छ। यो समग्र अवस्थामा हेर्दाखेरि तपाईँको स्वास्थ्यको हिसाबमा कठिन होला अथवा अबको दिनमा केही गर्नुपर्ने होला राज्यले त, किनभने तपाईँले त लगानी राख्नु भएको छ राज्यप्रति भन्ने केही एक्सपेक्टेसन छ कि?
सबैलाई धन्यवाद।
राज्यप्रति मेरो केही गुनासो छैन।
हजुर।
जसले आफ्नो स्वमनले सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद। हाम्रो त्यस्तो केही माग छैन। राज्यले बुझेर सहयोग गर्यो भने एउटा कुरा हो, भएन भने केही माग र केही गुनासो छैन।